अभिनव, यस खेलको हामी ट्याक्टिकली कुरा गर्छौँ भने दुवै टिम एउटा स्पष्ट ट्याक्टिक्स लिएर उत्रिएको छ र त्यो इम्प्लिमेन्टेसनमा दुवै टिमले जुन बिल्डअपहरू बनाइरहेको छ, सङ्कटा विशेष गरी त्यो क्विक ट्रान्जिसनमा अबेका रिचर्डलाई फर्स्ट बलमा रनसँगै त्यो अट्याक बुन्न चाहन्छ र मेजोरिटी अफ the attack पनि राइट साइडबाट बुनिरहेको छ, किनभने लेफ्ट साइडमा सृजन छेत्री विरुद्ध आज सनी श्रेष्ठ रहेका छन्। त्यो सोचे अनुरूपको पेस र सोचे अनुरूपको एङ्गल सृजनलाई आज निकै कठिन रहनेछ भने मचेन्द्र स्लाइटली लेफ्ट फ्ल्याङ्कमै बढी एक्सप्लोइट गर्न खोजिरहेको छ।
अमन बिडम फिट गर्न चाहन्थे मनिष डाङ्गीलाई। रविन्द्र शिलाकार टच लाइनबाट केही इन्स्ट्रक्सन्स दिँदै स्याम कार्लोस बलमा, स्याम कार्लोसको सट निकै नै खराब सट उनको र यो राम्रो अवसर खेर गएको छ सङ्कटाको लागि।
त्यो स्पेस रहेको थियो, फ्यान्सको उत्सुकता बढेको थियो। सो क्राउड रोरसँगै उनी पनि सट लिनलाई हतार गरेका थिए। हेर्न सक्छौँ हामीले करिम र ड्राइभ गर्ने मौका पनि रहेको थियो स्याम कार्लोसको लागि। पछिल्लो खेलमा सिङ्गल पिभोटको रूपमा उनी उत्रिएका थिए। विथ the बल खासै धेरै इन्भल्भमेन्ट थिएन भने आज केही खुल्ने लाइसेन्स पाएका छन्। र सङ्कटा क्लबले जुन चान्सेसलाई सदुपयोग गर्दै खेलमा अग्रता लिन सफल भएको थियो पछिल्लो खेलमा पनि, सो अनुरूपको नतिजा आज पाएको छैन।
अरमान बिडम बललाई अलाइभ राख्न चाहन्थे तर सफल भने भएनन्। यो पास फार राइट साइडमा अभिषेक वाइबा बल लिएर अगाडि बढ्दै सपोर्ट छ उनलाई। यो राम्रो क्रस फार लेफ्ट साइडमा र यो हेडर र यो राम्रो क्लियरेन्स गोल लाइनबाट निकै नै उत्कृष्ट ढङ्गको गोल लाइन क्लियरेन्स रहेको थियो र एक्साइटमेन्ट बढेको छ अवसर खोज्दै।
त्यो राम्रो क्रस रहेको थियो अभिषेक वाइबा, त्यो लिङ्कअप गरिसकेका थिए, त्यो रन रिड गरेका थिए आफ्नो सेन्टर फरवर्ड अबेका रिचर्डको, त्यो पर्फेक्ट कनेक्सन रहन सकेन। विथ the bounce जान चाहेका थिए।